नमस्कार, स्वागत छ तपाईहरूलाई। सदाको जस्तै आज पनि म उपस्थित भइसकेको छु सुशील लामाको कथा आधा बाटोमा छुटेको प्रेम। ओहो, 12 वर्ष भइसकेछ तिमी मेरो जिन्दगीमा बग्ने प्रेम नदी भङ्गालो बनेर आफ्नै बाटो बनाएर टाढिएको पनि छोटो समय पनि त होइन। यतिका धेरै वर्षहरू बित्नु भनेको एउटा युग बनाउने समय हो। अझै पनि एउटा सानो आशा बोकेर बाँचिरहेको छु। विरहले छोपेको साँझमा एउटा लोकप्रिय उखान याद आउँछ, 12 वर्षमा त खोला पनि उँभो फर्कन्छ। कसैले बनाएको यही उखान मेरो सहारा बनेको छ। कहिले पनि पुरा नहुने आशको खोला फर्कियो वा फर्किएन भन्ने कुरा किनार र बगरलाई थाहा होला। खोला पनि बगेर नदी बन्यो होला, नदी सागर महासागर हुँदै बादल पनि आकाश चुमेर फेरि झरीको रूपमा लिएर खोला बन्यो होला। तर तिमी फर्कने कहिले? सायद अब फर्कने होला। यो जुनीमा मेरो मनको आकाशमा बादल बन्न झरी बन्दै बर्सिन फर्किन नसक्ने दोबाटाहरू परिबन्धले तगारो लगाइसकेको छ। कसरी फर्कन्छौ तिमी? खै ठिकै छु, तिमीले पनि सकुशलताको साथसाथै उन्नति प्रगतिको कामना छ। जीर्ण मुटु बोकेर बाँच्ने कोसिस गर्दैछु। मुटुको एउटा कोठा अझै खाली छ, कतै तिमी झुक्किएर डेरा खोज्न आउँछौ कि भनेर। केरा कल्पना मात्र हो, पाउँछ होला नि कल्पना गर्न, कल्पना गरी कल्पनामै रमाउन। नजानु पर्ने थियो तर गयौ, किन गयौ, कसरी गयौ भन्ने अब कारण खोज्नु दुस्साह गर्दिन। तिमी मबाट टाढा रहेर खुसी छौ भने म राजी छु। जुन कुराले तिमीलाई सधैँ खुसी राख्छ। जब तिमी मबाट टाढा, धेरै टाढा बनेर गयौ, मेरो पैतालामा गडेको खिललाई जसरी निकाल्यौ, आफू एक्लै आनन्दको राजमार्ग तयार गरेर गयौ। मेरो मन र जिन्दगीलाई एक्लो पालेर प्रेम नाफा र घाटाको नमिल्ने खेल खोल्ने मनसायले मेरो परिस्थिति तिमीलाई सुनाइरहेको होइन। त्यसैले मनका कुरा तिमीलाई पोखेको पनि होइन। तिमी मेरो वर्तमान नभएर पनि नमिठोसँग विघटन भएको तितो विवाद पक्कै पनि हौ। सायद तिमीले पनि यो कुरा नकार्दा सक्दैनौ होला। संयोगले जुराएको थियो हामीलाई, संयोग तिम्रो र मेरो जीवनमा एउटा मेला बनेर आयो। उतै हाम्रैतिर मनाउने बुद्ध पूर्णिमामा लाग्ने देउली डाँडाको मेला झैँ म मेलामा गएको थिएँ, तिमी पनि त्यहीँ रहेछौ। बिना योजना अनौपचारिक भेटले कसरी एकअर्कासँग बोल्न बाध्य बनायो हामीलाई। पछि हामी मिल्ने साथी बन्यौँ, त्योभन्दा पछि नजिकको साथी, त्यसपछि के के आजभोलि सम्झेर आउँदा पनि उदेक लाग्छ, सपना जस्तै लाग्छ। नसम्झौँ भन्छु। अदृश्य चुम्बनले अस्थिर मन कतिखेर कता कता पुगेर के के तहल्का मच्काइरहन्छ, के के सम्झेर ल्याउँछ, व्यक्त गर्ने मुस्किल हुन्छ। तिम्रो र मेरो घर वल्लो पल्लो गाउँमा रहेछ, तर पनि हाम्रो भेट कहिले पनि नभएको रहेनछ। तर न त देखेका नै थियौँ, हाम्रो साइनो छिमेकी गाउँले गर्दा बनेको थियो। हामी समयको गतिसँगै हुत्तिएर कता कता पुग्यौँ। के के गर्छु भनेर कसम खाएँ। कल्पनाको सुन्दर संसारमा थुप्रै पटक तिता मिठा सपना सजिए। कति सपना त किरा लागेर खसेको फल झैँ फ्यात्त भुइँमा झरे, झरेर कुहिएको फल झैँ तिम्रो र मेरो प्रेम आधा बाटोमै बिचल्ली भयो। याद छ तिमीले र मैले बाआमालाई छक्काएर क्याम्पसबाट शैक्षिक भ्रमणको लागि पनि पोखरा गई बिताएको अविस्मरणीय पलहरू। फेवाताल, काठको पुरानो डुङ्गा अनि पुरानो डुङ्गा खियाउने जिन्दगी पुरानो बनाएको नयाँ नयाँ कुरा गुन्ने गुरुङसेनी बुढी आमा। बुढी आमाले जिस्केर दुलहा दुलही हौ नानीहरू भनेर सोद्धा तिमी लाजले फुतुक्कै भएको क्षण। हामी दुवैजना बराबरीमा उभिएर तालबाराही मन्दिरको दर्शन गर्दै राखिएको प्रतिज्ञा खै त कता पुग्यो हाम्रो ती प्रतिज्ञा। चमेरो गुफाभित्र जाँदा तिमी डराई मलाई च्याप्प समातेको पल याद छ। महेन्द्र गुफाभित्र जाँदा डराएर आधा बाटोबाट फर्केको क्षण। आजभोलि एक्लो हुँदै गएको जिन्दगीमा एक्लै रमाउने कुरा बनेको छ, मिठो कुरा बनेको छ।
याद छ तिमी कति डराएको थियौ डेभिड फल्स छेउमा पुग्दा। तिमी मेरो जिन्दगीको पहाडमा अवस्थित भरोसाको छाँगाबाट बिछोडको बेड बनेर हाम फाल्नु नै हो भनेको कुरा याद छ तिमीलाई। तिम्रो र मेरो बारेमा यति धेरै कुरा बोल्दै गर्दा तिम्रो परिचयलाई गोप्य राखेको छु। अविश्वसनीय फितलो कारणले अघि सारेर हाम्रो प्रगाढ प्रेमलाई दिनदहाडै मृत्युको उपहार दियौ। तिम्रो आफ्नो भनाउँदो नजिकको चिर परिचित शुभचिन्तकहरूलाई साँची राखेर जिन्दगी आधा बाटोमा रगतमय भएर ढलेको तिम्रो र मेरो प्रेमको पार्थिव शवलाई तिम्रो आफन्तले मात्रै उठाएको मुचुल्काको साथ लाम गरेर मलामी बने। दाहसंस्कार गरे। दाहसंस्कार गरेर दिएको नमिठो उपहारलाई विवश बनेर स्वीकार्नुको विकल्प रहेन मसँग। समकालीन राजनीतिको बाचिटले भिजेको तिम्रो परिवारको केही सदस्यको आडमा मेरो कोमल हृदयलाई पटक पटक चोट दियौ। प्रेमलाई धन दौलतले तुलना राखेर खोज्यौ। हाम्रो प्रेमको तौल बराबरी भए पनि धन दौलतको तौल बराबरी हुन सकेन। बराबर नै हुनुपर्ने थियो तर भएन। त्यसपछिको परिमाण भन्न जरुरी ठानिन। बरु सहे, सहनु नै धर्म हो भनी ठानेर आश्चर्य नदेख्ने मनलाई निको नहुने रोग भिडाएर बाँचे, रुँदै हाँसे, हाँस्दै रोएँ केवल तिम्रो लागि। रातो मान्छेको सङ्गतले साथ आर्थिक क्रान्तिको छलाङ मारेको तिम्रो मन ध्वान कुलीन परिवारको साख नगिराउने ध्यानले तिम्रो सुन्दर नाम मेन्सन नगरेको हो। तिम्रो गाउँको देउरालीमा आएर तिम्रो नाउँको प्रेम गीत गुनगुनाउँदै पागल प्रेमी बन्ने सोच नआएको पनि होइन, तर तिम्रो राजनीतिक रङ्ग साम र दामले पोतेका सुसज्जित परिवारले मनमानी मुद्दा तयार गर्लान् अनि तिम्रो मेरो दीनताको कारण अप्ठ्यारोमा पर्यो भने कहिले सत्यको गरिन। सुनेको छु आजभोलि तिम्रो बसाई शक्तिशाली देशको कुनै चर्चित सहरमा छ रे। मैले जिन्दगीमा कहिले नभेट्ने मलाई मन नपर्ने मान्छे मन पराए जस्तै उसँग खुसी भएर बसेकी छौ रे। खुसी रहनु, सुन्दर परिवारको साथ सुखी रहनु, म बिनाको छुट्टै जिन्दगीको नयाँ अध्ययनमा भनिरहन जरुरी थिएन। र पनि तिमी छुटिसकेपछि मेरो जीवनको कुरा तिमीसँग साट्न कोसिस गरेँ। कति सुनाऊ, एक्लो भए कहाली लाग्दा निष्पष्ट रातहरू, एक्लो न त मनले साथ दिँदै गरेको खाली कोठाको फुङ रङ उडेका उदाई भित्ता फुटेर चिरा चिरा भएको ऐनामा देख्ने आफ्नो कुरूप अनुहारलाई। त्यसैले अक्षरसँग म गाँसेर मनलाई अक्षर बनाएर तिमीसँग पुगोस् नै भनेर लेखिरहेको। तिमीसँग बिछोड भएपछि तिमी बिनाका साँझ मदिरामा बन्न पुगे दिमाग। मदिराको लतले तिमीलाई केही क्षण भए पनि भुल्न मद्दत गर्यो, तर मदिरा र कलेजबीचमा परेको प्रेमलाई मै हुन भन्ने डाक्टर साहबले समेत छुट्याउन सक्दैनन्। औषधिहरू मेरो शरीरदेखि थाकेको छ। हेपाटाइटिस बी नामको सौगात पाएको छु मैले। डाक्टरले पनि मदिरादेखि टाढा रहन भनेको छ। मदिरा नहुँदा निद्रा कोसी टाढा भाग्छ। मदिरा र कलेजो प्रेमको परिमाण छोटो हुँदैछ रे मेरो यात्रा जिन्दगीको। तिमीले चुमेको सुकुमल हातले औँलाहरू चुरोटको फिल्टरसँगको सङ्गतले निकोटिनको असरले पहेँलो भाइरस छ। थाहा छैन बिना कारण किन आफैलाई यी भानहरू सुनाउँदा तिमीले चुमेको सुकमेल हातको औँलाहरू चुरोटको फिल्टरसँगको सङ्गतले निकोटिनको असरले पहेँलो भइरहेको छ। थाहा छैन बिना कारण किन आफैलाई यी भानहरू सुनाउने दुस्साहस गर्दैछु, जुन कुराले न तिमीलाई फाइदा छ न आफैलाई। दुःख दुखाइ सहनु, टुन्नु फुन्नु अनि जुट्नु, यस्तै यस्तै क्रिया र प्रतिक्रियाको प्रक्रियालाई नै जिन्दगी भनिन्छ क्यारे। मेरो भागमा दुखाइ सहनु रहेछ, दुखाइ सहेर बाँचिरहेको छ। रहस्यमय जिन्दगीलाई तिम्रो भागमा दुःखका दुखाइ नहोस् रहेछ। फलस्वरूप नदुखाएर बाँच्दैछ अज्ञात जिन्दगीलाई। मनको कुरा एकान्त रातलाई साँची राखेर सुनाउँदै गर्दा मनलाई नसम्झनु। कायर लालची रहेछ भनेर मैले पनि चाहेको भए म पनि तिमीसँगै मिङ्गल हुन सक्थेँ, तर त्यस्तो गर्न मनले दिएन। यदि तिमी जस्तै म पनि सिङ्गलबाट मिङ्गल भएको भए तिम्रो बारेमा सोचेर प्रेम गरी बस्दिन थिएँ होला। हो, तिमीले साँच्चीकै प्रेम गरेको थिएँ, सदा गरिरहनेछु, केही पाउनलाई होइन, हाम्रो प्रेमलाई प्रेम जस्तो बनाउन। तकदिरमा के थियो थाहा भएन, थाहा नभएको ज्ञान तकदिरलाई तमासा बनायौ तिमीले, भनौँ या विद्यताले। दोष दिन्न कसैलाई, तिमी मेरो बेखुसीको बगानमा, मैलाएको हरियालीमा वसन्तको बहरा बनेर उत्सव मनाउनु हौ। यो जुनीमा टुङ्गेको प्रेम कथाको प्रेम यात्रा मिल्ने भए पुनः हुने, पुनर्जन्म सँगसँगै हिँडेर यात्रा पुरा गरौँला। यति भन्दै यस कथाको यही नै अन्त्य हुन्छ। फेरि पनि म नयाँ कथा लिएर आउनेछु। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।